नमस्कार तपाईहरू सबैलाई आज फेरि म मेरो युट्युब च्यानल डाक्टर साथीमा हार्दिक स्वागत गर्दछु। म तपाईहरूकै डाक्टर भुपेन्द्र शाह, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान नेपालमा इन्टरनल मेडिसिन विभागमा सहायक प्राध्यापकको रूपमा कार्यरत छु। आज म हजुरहरू सबैलाई मिर्गी रोग सम्बन्धी केही जानकारीहरू लिएर आएको छु। आजको यस जानकारीमा हामीहरूले मिर्गी रोग भनेको के हो, यसका कारणहरू के के हुन्छन्, यसका प्रकारहरू के के हो, यसको अनुसन्धान र व्यवस्थापन कसरी गरिन्छ र अन्त्यमा मिर्गीबारे नेपाली समाजमा रहेको गलत धारणाहरू के के हुन् र सही कुरा के हो भनेर छलफल गर्न आँटेका छु। भिडियोलाई अन्तिमसम्म हेरेर मिर्गी सम्बन्धी केही जानकारी लिनु होला है। यो मैले चित्रमा देखेका कुराहरू भनेको नेपालमा मिर्गी रोग सम्बन्धी रहेका केही नराम्रा पक्षहरू हुन्। नेपालको विभिन्न भागमा मिर्गी रोगीहरू हुनुहुन्छ र मिर्गी रोग लाग्ने साथै मिर्गी रोगी बिरामीहरूलाई धामी झाँक्री देखाउने, ढ्याङ्ग्रो ठोक्ने, यसरी कालो भालेहरू काट्ने, कसैलाई रातो भाले मनपर्छ रातो भाले काट्ने कामहरू गरी आइरहेको छ। मसँग मिर्गी रोगीहरू धेरै बिरामीहरू आउनुहुन्छ। उहाँहरूको कहानी सुन्दा एकदमै मार्मिक र एकदमै दुःखदायी छ। 21औं शताब्दीमा पनि उहाँहरूले भोग्नुभएको दुःखहरू अत्यन्त मर्मस्पर्शी रहने गरेको छ। भने केही महिलाहरू जो मिर्गी रोगी हुनुहुन्छ, विशेष गरी उहाँहरू शारीरिक तथा मानसिक यातनाको शिकार हुनुभएको छ। यो बोक्सी लाग्यो, जङ्गली लाग्यो भनेर मानसिक रूपमा यातना मात्रै नभएर शारीरिक रूपमा बिरामीलाई पिट्ने, आइरनको रडहरूले हिर्काउने काम पनि नेपाली समाजमा भइ नै रहेको छ। भने केही बिमारीहरू चाहिँ यो मिर्गी रोग ठिक हुन्न, के जानु अस्पताल भन्ने खालको एक किसिमको धारणा राखेर यतिको उपचार नगरिकन हिँड्दाखेरि र उहाँहरूको विशेषतः ड्राइभिङ अकुपेसन जस्तै चालकहरू हुँदाखेरि त्यो चलाउँदा चलाउँदा फेरि मिर्गीको दौरा आएर सडक दुर्घटनाहरू भएको पनि हामीसँग एउटा तितो अनुभवको रूपमा रहिरहेको छ। अर्को भनेको विशेष गरी मैले बच्चाहरूमा यो देखेको छु, बच्चा मिर्गी रोगी छ भने यो त अब खत्तम भएछ, यसलाई त बाहिर डुल्न जान दिनुहुन्न भनेर चाहिँ घरमै बाँधेर राख्ने चलन पनि नेपाली समाजमा रहेको तितो सत्य म तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेको छु। त्यसो हुनाले हामीलाई मिर्गीको बारे के हो यसको भनेर यस राम्ररी बुझिएन भने कतै न कतै यस्तै खालका दुर्व्यवहारहरूबाट आफै पनि पीडित हुने एक किसिमको डर पनि रहेको छ। मिर्गी भनेको के हो त? मिर्गी भनेको चाहिँ हाम्रो मानव मस्तिष्कभित्र चाहिँ यतापट्टि हेर्ने हो भने यदि यो जुन गिदी हुन्छ, गिदीलाई पनि दूरबिनले हेर्दै जाने हो भने गिदीभित्र असङ्ख्य मात्रामा कोशिकाहरू हुन्छ। यी कोशिकाहरू एकअर्कासँग सम्पर्कमा रहन्छ, एकअर्कामा उनीहरूको कम्युनिकेसन हुन्छ, केमिकलहरू उत्पन्न गरेर त्यसले चाहिँ एक सक्रिय हुने काम गर्दछ। कुनै कुनै व्यक्तिहरूमा यो केमिकलहरू एकदमै धेरै मात्रामा उत्पादन भइसकेपछि यी कोशिकाहरू एकदमै बढी सक्रिय हुन्छ र हाम्रो शरीरकै नियन्त्रणमा नरहिसकेपछि त्यसले बिरामीलाई दौराको रूपमा बिरामीलाई ढाल्ने, बिरामीलाई अचेत बनाउने जुन काम गर्छ त्यसलाई मिर्गी भनिन्छ। त्यसो हुनाले मिर्गी भनेको कुनै यो जङ्गली रोग होइन। मिर्गी भनेको एउटा सम्पूर्ण प्राणीहरूको शरीरमा रहने एउटा गिदीभित्र रहेको कोशिकाहरूको जुन बढी काम गरेको अवस्थालाई चाहिँ मिर्गी रोग भनेर भनिन्छ है त। त्यसो हुनाले भोलिको दिनमा मिर्गी रोग यो के को रोग हो भन्दाखेरि चाहिँ मस्तिष्कको रोग हो भनेर हामी प्रष्ट हुनु आवश्यक पर्दछ। आखिरीमा यो मिर्गी किन हुन्छ र मिर्गी हजुरहरूले देख्नु भएको छ कि छैन? मैले धेरै मात्रामा मिर्गीका बिरामीहरू उपचार गरिरहेको छु। मिर्गीले बच्चा उमेरमा, वयस्क उमेरमा र वृद्धहरूलाई पनि असर गर्ने गर्छ। भर्खरै एकै दिनको बच्चालाई पनि मिर्गीको दौराहरू आउने गर्छ। बच्चाहरूमा आउने मिर्गीका कारणहरू भनेको बच्चा जब बाहिर निस्कन खोज्छ, उसको गिदीमा चोट लागेर हुनसक्छ, गिदीको सङ्क्रमणको कारणले गर्दा जसलाई हामी मेनिन्जाइटिस भन्छ त्यसले गर्दा हुनसक्छ, बच्चाको रगतमा चिनीको मात्रा कम, क्याल्सियमको मात्रा कम भएर पनि यसरी दौराहरू आउन सक्छ र यो खालकोलाई हामीले सजिलैसँग उपचार पनि गर्न सक्छौँ। भने वयस्क एजमा आइसकेपछि हामीहरूले प्राय देख्ने भनेको चाहिँ जुकाले अन्डा बनाउने एक रोग हुन्छ जसलाई न्युरोसिस्टिसर्कोसिस भन्छ। त्यसको कारणले गर्दा पनि बिरामीको शरीरहरूमा मिर्गीको दौरा भने आउन सक्दछ। यसरी वयस्क अवस्थामा टाउकोमा लाग्ने विभिन्न चोटपटकको कारणले गर्दा पनि मिर्गी आउन सक्दछ। भने मैले धेरै बुबा आमालाई हेरिरहेको अवस्थामा धेरै जस्तो बुबा आमालाई मिर्गी हुनेको एउटा कारण भनेको यो रगत बग्ने नली जुन यसरी ब्लक मैले देखाएको छु, यसरी ब्लक हुँदाखेरि चाहिँ जब गिदीमा रगतको मात्रा कम हुने र त्यस भइसकेपछि पक्षघात हुने साथसाथै मिर्गीका दौराहरू आउन सक्छन्। त्यसो हुनाले सामान्य रूपमा मिर्गीका कारणहरू यिनै देखिन्छन्। कतिपय बिरामीमा सम्पूर्ण टेस्ट गरिसकिसकेपछि पनि कुनै कारण पत्ता नलाग्दाखेरि चाहिँ इडियोप्याथिक इपिलेप्सी भन्ने एक किसिमको रोग हुन्छ जसको कारण पत्ता लगेको हुँदैन, त्यो पनि हुनसक्छ। त्यसो हुनाले मिर्गीका कारणहरू भनेका यिनीहरू हुन् र त्यसो हुनाले मिर्गी भनेको आफैमा रोगभन्दा पनि कुनै रोगको लक्षण भएको हुनाले गर्दाखेरि यो मिर्गीको कारण के हो भनेर पत्ता लगाउनु चाहिँ हामी जहिले पनि सचेत र सजग हुन आवश्यक पर्दछ। मिर्गीका प्रकारहरू के के हुन्? मैले भने कोशिकाहरू दायाँ बायाँ हुने गर्दछ। यदि हाम्रो दुवै साइडको कोशिका एकैचोटि सक्रिय भयो भने हाम्रो शरीरमा दुवै साइडमा एकैचोटि मिर्गी आउँछ। त्यसलाई सबै भागको मिर्गी भन्छ पुरै, र त्यसलाई अङ्ग्रेजीमा जेनरलाइज सिजर पनि भनिन्छ। भने यदि हाम्रो कुनै एक साइडको मस्तिष्कमा मात्रै यस्ता रोगका कारणहरू जस्तै ट्युमर छ अथवा सिस्ट छ अथवा जुकाको अन्डा छ भने त्यसको अपोजिट साइडमा मिर्गीका दौराहरू आउन सक्छ। त्यसलाई सानो भागको मिर्गी अथवा फोकल सिजर भनेर भनिन्छ। त्यसो हुनाले मिर्गी भनेको ए ढल्नै पर्छ भन्ने छैन। कहिले कहिले हातहरू यसरी चलिराख्यो भने यो पनि एउटा मिर्गीको हुनसक्छ। हामी भिडियोहरू त हेर्छौँ कस्ता कस्ता हुन सक्छन् भनेर, तर मिर्गी दुई खालको हुन्छन् भनेर बुझौँ। यो भिडियोमा जुन हामीले देखाउन खोजेको छौँ, यो भिडियोमा देखाउन खोजेको कुरा चाहिँ के हो भने भिडियो रन भएन, म भिडियो रन गरेर देखाउँछु। यो भिडियोमा हामीले देखाउन खोजेको कुरा के हो भने राम्रोसँग रन त भइरहेको छैन, फेरि म ट्राई गर्छु। यो खालको जुन मिर्गीको दौरा आउँछ, यो चाहिँ सबै भागमा हुने मिर्गीको हो र यसलाई जेनरलाइज टोनिक क्लोनिक सिजर भनेर भनिन्छ। यो हुँदाखेरि बिरामीको शरीर टाइट हुने, बिरामीको होस नहुने, मुखबाट फिज काट्ने, जिब्रोमा घाउ हुने गर्छ र प्रायः जस्तो मान्छेलाई 2-3 मिनट जस्तोको यो एट्याक आइसकेपछि बिरामी थकित भएर ढल्ने गर्नुहुन्छ र केही समयपछि उहाँहरूको होस आउँछ। होस आइसकेपछि बिरामी एकछिनलाई भने अलिक कन्फ्युज जस्तो हुन्छ। त्यसो हुनाले कोही बिरामीले एकरो आँखा पनि एकरो गर्यो, जिब्रो काट्यो, मुखबाट फिज काट्यो र एकरो गर्यो र होस छैन र एट्याक बन्द गरेपछि अलिकति झुकेको जस्तो भयो भने चाहिँ यो मिर्गी हुनसक्छ भनेर हजुरहरूले बुझ्नु पर्यो र यो मिर्गीको यस्तो खालको हुन्छ। तर मिर्गी भनेको सबै यस्तै खालको मात्रै पनि हुँदैन। कुनै मिर्गी जस्तै एब्सेन्स सिजर भन्छ, यो चाहिँ एक किसिमको आकाशे सिजर हो। त्यो भनेको चाहिँ विद्यार्थीहरू क्लासमा पढिरहेको हुन्छ, अचानक एकचोटि आकाशमा हेरेर बसिदिन्छ, टुवा परे जस्तो बस्छ। हेर्दा त लाग्छ बिरामीले यो विद्यार्थीले चाहिँ खासै पढाइमा ध्यान दिएको छैन भनेर, तर त्यो पनि एउटा मिर्गीको रूप हो जहाँ उसको अचानक अचेत भइदिने खालको पनि मिर्गी हुन चाहिँ सक्छ। त्यसो हुनाले मिर्गी भनेको सधैँ कम्पनै आउनुपर्छ भन्ने जुन एक किसिमको धारणा छ, त्यो धारणालाई चाहिँ हामीले अलिकति मोडिफाई गरेर मिर्गीको चाहिँ विभिन्न किसिमको हुन सक्छ भन्ने कुरा प्रष्ट रूपमा बुझौँ। अर्को यो मिर्गी चाहिँ एटोनिक सिजर, उभिरहेको हुन्छ, उसको शरीर ठ्याक्कै लुलो भएर ड्याङ्ग्रङ्ग ढलिदिन्छ। धेरै जस्तो बिरामी र बिरामीको हाम्रो मान्छेहरूले के सोच्नुहुन्छ भने यो चाहिँ प्रेसर कम भएर ढलेको होला भन्ने खालका गर्नुहुन्छ, तर राम्ररी बुझ्ने हो भने यो चाहिँ एक किसिमको मिर्गीको दौरा पनि हुनसक्छ। त्यसो हुनाले उभिरहेको मान्छे अचानक ढलिदियो भने पनि त्यो मिर्गीको दौरा पनि हुन चाहिँ सक्छ है। अब सानो भागको मिर्गीको हामीले भिडियो हेरौँ। यो भिडियोमा हामीले विशेषतः यो दाहिने खुट्टामा हेर्ने हो भने बिस्तारै कम्पनहरू यसरी आउँछ, अर्को खुट्टामा केही पनि भएको छैन। त्यसो एउटा साइड पनि यसरी कम्पनहरू आइरहेको, बिरामीको होस हुन पनि सक्छ नहुन पनि सक्छ यस्तो अवस्थामा भने छोटो कसैलाई एकदमै छोटो समयको लागि आउँछ, कसैलाई लामो समयको लागि आउँछ। यो पनि एक किसिमको मिर्गी नै हो। अब अर्को यो मेरो बिरामी नै हुनुहुन्थ्यो जुन ओपिडीमा आउनु भएको थियो, उहाँको एकचोटि हामीले देब्रे हातमा हेरौँ, बिस्तारै यो के चलेको जस्तो लाग्छ, त के हो के हो जस्तो पनि लाग्छ। तर यो बिस्तारै यो बिरामीको लागि अब्जर्भ गर्दै जाने हो भने बिस्तारै हातमा कन्ट्रोल नभएर चाहिँ यस्तो यस्तो गर्दै चल्छ र यो पनि एक किसिमका मिर्गीको रोग हो। र यो चाहिँ ल हेर्नु, अब अझै प्रष्ट रूपमा हजुरहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ मिर्गी हो र मिर्गी चाहिँ सानो भागमा पनि यसरी आउन भने सक्छ है त। त्यसो हुनाले मिर्गी भनेको सम्पूर्ण हामीलाई चाहिँ पुरै शरीर मात्रै होइन, कुनै कुनै मिर्गी अचेत भएर आकाशतिर हेरिदिने, कुनै कुनै मिर्गीहरू डङरङ्ग ढलिदिने र कुनै कुनै मिर्गी सानो भागमा पनि आउन सक्छ भन्ने कुरा हामीहरूले यी भिडियोहरू देखेर पनि थाहा पायौँ र आफूले थाहा पाएको कुरा अरूलाई पनि भनिदिनु चाहिँ होला। तर कुनै कुनै मिर्गीहरू जस्तै यो भिडियोमा राम्रोसँग अब्जर्भ गर्ने हो भने महिलालाई चाहिँ अचेत त भएको छ, तर अचेत हुँदा पनि महिला बोलिरहेको जस्तो र सुरक्षित गरेर नै बसिरहेछ र उसको हातहरू त्यस्तो मिर्गी जस्तो कम्पन भन्दा पनि उसले जस्तो मन लाग्यो त्यस्तै खालको, टाउको पनि जस्तो मन लाग्यो त्यस्तै खालको चलिरहेछ। यदि बिरामी अचेत हुँदा बोल्यो, सुरक्षित भएर बसिरहेको छ भने र फिज काटेको छैन, चोटपटक लागेको छैन भने यो मिर्गी भन्दा पनि मिर्गी जस्तै देखिने अर्को एक किसिमको मानसिक रोग जसलाई सिडोसिजर भनेर भनिन्छ। यो चाहिँ बिरामीको शरीरमा एकदमै कहिले कहिले तनावहरूको कारणले गर्दा आउने गर्दछ। र यो मैले मेरो अनुभव सुन्नुहुन्छ भने मैले धेरै जस्तो चाहिँ कलिला उमेर समूहका युवतीहरूमा, केटीहरूमा बढी देखा परेको छु। उहाँहरूको हिस्ट्री एकदम डिटेलली सोध्दै जाने हो भने चाहिँ उहाँहरूलाई चाहिँ एक किसिमको मानसिक तनाव, एक किसिमको मानसिक दबाब, कसैको पढाइ बिग्रेको, कसैलाई विवाह गर्नुपर्ने दबाब, कसैलाई अलिकति हेला गरेको जस्तो अनुभव गरेको मैले देखेको छु। र उहाँहरूलाई राम्रोसँग काउन्सिलिङ गर्यो भने चाहिँ यस्तो खालको बिमारी आफै पनि निको भएर जान्छ। र कतिपय डाक्टरहरू साहबहरूले पनि अलिकति टाइम कहिले कहिले नदिँदाखेरि यसलाई मिसडायग्नोज गरेर चाहिँ इपिलेप्सी छारे नै हो भन्ने पनि हुन्छ। कतिपय अवस्थामा फेरि छारेलाई पनि यस्तो हो भन्ने पनि हुनसक्छ। त्यस हुनाले यो कहिले कहिले कन्फ्युजन जस्तो भयो भने चाहिँ अरू टेस्टहरू यसलाई कन्फर्म गर्न पनि गर्नुपर्ने चाहिँ हुन सक्दछ है। त्यसो हुनाले मिर्गी जस्तै हल्लिने हरेक कुरा मिर्गी चाहिँ हुन्न भनेर मैले हजुरलाई देखाउन खोजेको हो, सायद बुझ्नु पनि भयो होला। अब एउटा मिर्गीको बिरामीमा यो जुन कम्पन आउने, बेला बेलामा ढल्ने, बेला बेलामा अचेत आउने बाहेक अन्य समस्या के हुन सक्छ भन्ने कुरा पनि बुझौँ। धेरै बिरामीहरू हेरेको अनुभवमा चाहिँ एउटा मिर्गीको बिरामीलाई कन्फिडेन्स कम हुने, एउटा त ऊ रोगले आफै पनि ग्रसित छ, त्यसबाहेक पनि आफ्नो परिवारबाट राम्रो सपोर्ट नमिलेको, छरछिमेकमा चाहिँ सपोर्ट नमिलेको, स्कुल जाँदाखेरि स्कुलमा ए मिर्गीको बिरामी भनेर चाहिँ आफ्नो साथीभाइले पनि हेला गर्ने खालका देखा परेको मैले अनुभव गरेको छु। त्यसको कारणले गर्दा उहाँहरूलाई मिर्गीले भन्दा पनि मिर्गी यो डिप्रेसन जस्तो एकदम चिन्ता लाग्ने, कन्फिडेन्स लुज गर्ने र कतिपय मिर्गीका बिरामीहरूले आत्महत्या गर्ने पनि गरेको हामीसँग तितो सत्यको रूपमा रहेको छ। यसबाहेक मिर्गीका बिरामीहरू अलिक चिन्तित हुने स्वाभाविक हो र कहिले कहिले मिर्गीका बिरामीहरूले रक्सीहरू धेरै खाने, यो चिन्ताबाट मुक्त हुनको लागि पनि रक्सी खाने गरेको देखेको छ। र मिर्गीका बिरामीहरूको स्वाभाविक रूपमा दुर्घटनाहरू मैले धेरै मात्रामा देखेको छु, जस्तै कस्तो गाडी दुर्घटनादेखि लिएर आगोमै ड्याङ्ग्याङ्गै ड्याङ्ग्याङ्गै हजुरको मिर्गी आउँदाखेरि आगोमा परेर आगो जलेकोदेखि लिएर पानीमा डुबेकोदेखि लिएर कहिले कहिले हातखुट्टा काटेको सम्म पनि देखेको छु। त्यस हुनाले मिर्गीका बिरामीलाई मिर्गी मात्रै उपचार गरेर हुँदैन, उहाँहरूको भित्र रहेको जुन चिन्ता, डिप्रेसन जस्ता समस्याहरूलाई पनि सही टाइममा पहिचान गरेर उपचार गर्न सक्यो भने चाहिँ मिर्गी रोगीहरूलाई धेरै फाइदा हुन्छ। मिर्गीको बारे हामीहरूले अनुसन्धान चाहिँ के गर्नुपर्छ? मिर्गीको बारे गर्नुपर्ने अनुसन्धानमा यो पहिलो नम्बरमा इइजी भन्ने टेस्ट हो। इइजी भन्छ, जहाँ टाउकोमा विभिन्न किसिमको तारहरू राखिन्छ। यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा यो सुविधा उपलब्ध छ। यसमा चाहिँ हामीले 20 मिनट जति गर्छौँ यहाँ चाहिँ, तर अस्पतालको सुविधा अनुसार र बिरामीको आवश्यकता अनुसार 4 घन्टादेखि 72 घन्टासम्म पनि यो इइजी गर्न सकिन्छ। यो गर्दा फेरि बिहान नुहाएर आउनुपर्छ, कपालमा तेलहरू नहालिकन आउनुपर्छ, ड्राई सुक्खा खालको कपाल बनाएर आउनुपर्छ र 20 मिनट जति तपाईँको यो इइजी भइसकेपछि अघि मैले भनेको कोशिकाहरू कुनै ठाउँमा सक्रिय छ अथवा छैन भनेर चाहिँ हामीले हेर्न सक्छौँ। र मिर्गी रोग लागेको व्यक्तिहरूमा 50% जति मात्रै पेसेन्टको इइजी पोजिटिभ आउँछ, इइजीले केही देखाउन सक्छ। त्यो पनि मिर्गीको एट्याक भएको 24 घन्टाभित्रै गऱ्यो भने यसबाट रोगहरू बढी पत्ता लाग्छ। नत्र भए कतिपय पेसेन्टमा अब मिर्गी कहिले एट्याक छ, अब धेरै ढिला गर्दाखेरि चाहिँ यो नर्मल आउने र बिरामीहरूलाई डाक्टर साहब यो इइजी त नर्मल छ, कतै मिर्गी पो होइन कि भन्ने खालको एक किसिमको भ्रामक अवस्था पनि सिर्जना हुन्छ। र त्यसो हुनाले नै इइजी नर्मल आयो, एबनर्मल आयो भने समस्या हुन्छ र नर्मल आयो भन्दैमा ए मिर्गी होइन भनेर भन्न चाहिँ मिल्दैन है। अर्को महत्त्वपूर्ण कुरा भनेको एमआरआई हो। यो अस्पतालको सुविधा अनुसार गर्न सक्नुहुन्छ। एमआरआईद्वारा हामीहरूले हाम्रो गिदीमा रहेको कुनै ट्युमरहरू छ, कुनै जुकाका अन्डाहरू छन्, गिदीका कुनै भाग सुकेको छ, नसाहरू ब्लक भएको छ भनेर गरिन्छ र मिर्गीका बिरामीहरूले गर्नै पर्ने टेस्टमध्ये एउटा एमआरआई चाहिँ हो है। मिर्गीको उपचार कसरी गर्ने? मिर्गीको उपचार गर्दाखेरि चाहिँ अब तपाईँहरूले बाटोघाटोमा देख्नुहुन्छ मिर्गी लागेर ढलिरहेको व्यक्तिहरू घरतिर पनि हुनसक्छ, स्कुलमा हुनसक्छ। त्यसैले मिर्गी लागिसकिसकेपछि चाहिँ यो बिरामीलाई चाहिँ देब्रे साइडमा कोल्टे बनाएर राख्ने, यो चित्रमा जस्तै देब्रे साइडमा कोल्टे बनाएर राख्नु होला। र यो कहिले टाउको यस्तो यस्तो ठोकिँदाखेरि टाउकोमा चोट लाग्ने भएको हुनाले सकिन्छ भने यो नरम खालको कपडा चाहिँ टाउको तल राखिदिनु होला। र यति गरिदिनु भयो भने चाहिँ बिरामीको केही समयपछि छोड्ने भइ नै हाल्छ मिर्गीले र चोटहरू लाग्दैन र श्वास प्रश्वासमा अप्ठ्यारो हुँदैन। तर नेपाली गाउँघरमा के देखा परेको छ भने यो कहिले जिब्रो थुत्दिने, मेटलहरू हालिदिने मुखभित्र, अनि पक्रेर कम्पन नहोस् भनेर पक्रिदिने गर्ने गरिएको छ र यो चाहिँ सरासर गलत हो। किन भन्दाखेरि पक्रेर कम हुने होइन यो है। र जिब्रोमा यसरी मेटलहरू हाल्नु स्वाभाविक होइन, त्यसले अझै बढी चोटहरू लगाउन सक्ने भएको हुनाले बिरामीलाई देब्रो साइडमा कोल्टे गरेर राखिदिनु र टाउकोमा चोट नलागोस् भनेर कपडा राखिदियो भने पुग्छ। मिर्गीका औषधिहरू यो एक किसिमको कडा औषधि हो र जस्तै यो विभिन्न किसिमको भ्यालप्रोएट छ, फिनाटोइन छ, यी खालका दबाईहरू नेपाली मार्केटमा छ्यापछ्यापको रूपमा पाइन्छ। तर दबाई स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ यो नशा रोग सम्बन्धी विशेषज्ञ डाक्टरलाई भेटेर छलफल गरेर उपचार गरेको राम्रो हो। विभिन्न किसिमका मिर्गीहरू हुन्छन् र त्यसका दबाईहरू पनि विभिन्न हुन्छन् र विभिन्न दबाईका विभिन्न उपयोगिता पनि छ र साइड इफेक्ट पनि अत्यन्त बढी भएको हुनाले कुन बिरामीलाई कुन दबाई सुट हुन्छ भन्ने कुरा चाहिँ यो विशेषज्ञले मात्रै राम्ररी भन्न सक्ने भएको हुनाले सकिन्जेल विशेषज्ञबाट उपचार गराउनुहोला। उपचार धेरै लामो टाइमसम्म गराउनुपर्छ, 2-4 महिना दबाई खाएर हुँदैन। प्रायः जस्तो पेसेन्टले कम्तीमा 2 देखि 5 वर्षसम्म दबाई गर्नैपर्छ, कतिले जीवनभरसम्म पनि गर्नुपर्ने हुन्छ। यो सबै कुराको डिसिजन गर्नको लागि चाहिँ डाक्टर साहबहरूसँग आएर उपचार गर्नुभयो भने हुन्छ। अध्ययन र अनुसन्धानले के देखाएको छ भने यीमध्ये कुनै एउटा दबाई प्रयोग गरेर पनि 100 जनामा 50 देखि 60 जना मान्छेको मिर्गी कम्प्लिटली कन्ट्रोल भएको अनुसन्धानले देखाइरहेको छ। जस्तै यो फिनाइटोइन एप्टोइन भन्ने दबाई 1 रुपियाँ पनि 1 रुपियाँ जति पर्छ र 1 रुपियाँको दबाई खाएर हजुरको बच्चालाई निको हुन्छ भन्यो भने त्यो चाहिँ उपचार गर्दा बढी मानवीय हुन्छ। त्यस हुनाले हजुर सबैले उपचार गराउनुहोला भन्ने म रिक्वेस्ट चाहिँ गर्छु। अब मिर्गी व्यवस्थापनको अन्तिम लक्ष्य के हो? मिर्गीको पेसेन्टले दबाई खाइरहँदाखेरि के हो भन्दाखेरि मिर्गी कन्ट्रोल हुनु पर्यो, मिर्गी आउनु भएन, मिर्गीका दबाईहरूको साइड इफेक्ट कम हुनु पर्यो र सामाजिक रूपमा सक्रिय हुनुपर्छ पेसेन्ट। दबाई खाने झुलेर बसेर मात्रै भएन। त्यसैले यी सम्पूर्ण कुरालाई पाउनको लागि चाहिँ हामीले डाक्टर पनि तपाईँको ठिक चाहिने भयो, डायग्नोसिस ठिक चाहिने भयो, घर परिवारको सपोर्ट पनि चाहिने भयो र साथसाथै समाजको व्यक्तिहरूको सपोर्ट पनि चाहिने भएको हुनाले हामी सम्पूर्ण जना एक ठाउँमा उभिएर होइन यो मिर्गीको रोगीहरू त उपचार गर्न सम्भव रहेछ, यिनीहरूलाई सक्रिय गराउन सकिँदो रहेछ भन्ने खालको सोचेर गऱ्यौँ भने भोलिको दिनमा मिर्गीका रोगीहरूमा जुन किसिमको तनाव हुन्छ त्योबाट हामीले जोगाउन सक्छौँ भन्ने तपाईँहरूलाई म भन्न चाहन्छु। कुनै कुनै मिर्गीका बिरामीहरूलाई शल्यक्रियाको आवश्यकता पर्न सक्छ। त्यसो हुनाले मिर्गीका लागि दबाई मात्र होइन, अपरेसन गर्नुपर्ने पनि हुनसक्छ। यसको लागि चाहिँ तपाईँले डाक्टरसँग परामर्श गर्नुपर्ने हुन्छ। अन्त्यमा म तपाईँहरूलाई मिर्गीबारे केही प्रश्न गर्न चाहन्छु, यो ठिक हो अथवा बेठिक हो भनिदिनु होला। मिर्गी भन्न मानिस बेहोस हुनै पर्छ, ठिक हो कि होइन? मिर्गी भन्न बेहोस हुनै पर्दैन। कुनै कुनै मिर्गीमा बेहोस नहुन पनि सक्छ, जस्तै एक साइड हुने मिर्गीहरूमा बेहोस नहुन पनि सक्छ, होइन? त्यसो हुनाले सबै मिर्गी हुँदा बेहोसै हुनुपर्छ भन्ने जरुरी छैन। मिर्गी आएको बेलामा बिरामीलाई समातेर राख्नुपर्छ, गलत हो नि, होइन? बिरामीलाई समातेर होइन, बिरामीलाई कोल्टे बनाएर राख्नुपर्ने हुन्छ। समातेर खासै बिरामीलाई फाइदा हुँदैन। अर्को एउटा मिर्गी एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ, होइन? मिर्गी भनेको बिरामीको मस्तिष्कको रोग भएको हुनाले यो इन्फेक्सियस अथवा सरुवा रोग होइन। त्यस हुनाले यो मिर्गी रोगलाई समात्ने साथै सर्छ भन्ने भएको सबैभन्दा पहिला त हामीहरूलाई नै हुन्थ्यो नि, किनभने हामी त हजारौँ मिर्गीको बिरामीहरूलाई उपचार गरिसकेका छौँ। त्यसो हुनाले मिर्गी एकबाट अर्कोमा सर्दैन। मिर्गीको बिरामी अशक्त हुन्छ भन्ने हिसाब चाहिँ केही रूपमा ठिकै हो, तर धेरै रूपमा सक्षम पनि छन्। धेरै ठुला ठुला वैज्ञानिकहरू, धेरै ठुला ठुला डाक्टरहरू, धेरै ठुला ठुला इन्जिनियरहरू पनि मिर्गी रोगीबाट पीडित हुनुहुन्थ्यो र हुनुहुन्छ। त्यस हुनाले मिर्गी रोगी व्यक्तिहरू कुनै पनि पेसाहरूसँग उहाँहरूले जानुभयो र काम गर्नुभयो भने उहाँहरू सफल हुन सक्नुहुन्छ। मिर्गीको उपचार धेरै हदसम्म सम्भव छ, ठिक हो, होइन? मैले भने धेरै हदसम्म यो अलि सम्भव छ। त्यसमा मिर्गीको उपचार चाहिँ हजुरहरूले गरेकै राम्रो। मिर्गी लागेको केटी मान्छेले विवाह गर्न हुन्न भन्ने चाहिँ गलत हो नि त। विवाह गर्न हुन्छ, तर विवाह गरिसकेपछि प्रेग्नेन्सी डेलिभरी गर्नु, आफ्नो गर्भ राख्नुभन्दा अगाडि चाहिँ दबाई ठिक छ छैन सम्पूर्ण कुराहरू डाक्टर साहबसँग छलफल गर्नुपर्छ। अनि त्यसो गरिसकेपछि चाहिँ हामीहरूले कुन दबाई ठिक कुन दबाई बेठिक भनेर चाहिँ निर्णय गर्छौँ र मजाले उहाँहरूले डेलिभरी पनि गर्नुभएको छ र धेरै बिरामीहरू त्यस्तो पनि हुनुहुन्छ। धन्यवाद तपाईँहरूको जानकारीको लागि। युट्युब च्यानल डाक्टर साथीलाई सेयर, सब्सक्राइब र लाइक गरिदिनु होला। तपाईँहरूको साथ र सहयोग पायो भने जुन उद्देश्यले हाम्रो युट्युब च्यानल डाक्टर साथी खोलिएको छ त्यस उद्देश्यले अवश्य पनि प्राप्ति गर्छ। सम्पूर्ण नेपाल र नेपालीलाई ज्ञानवान बनाउने उद्देश्य।